बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। दिशा र पिसाब गर्ने शिष्टाचारहरू मध्ये एउटा शिष्टाचार यो पनि हो कि दिशा र पिसाब गर्ने बेला अनुहार वा ढाड किब्लातिर गरेर बस्नु हुँदैन, गरेर बस्नु यो निषेध गरिएको छ, यो निषेध गरिएको छ। दिशा गर्ने बेला होस् वा पिसाब फेर्ने बेला होस्, किब्लापट्टि मुख पनि गरेर गर्नु हुँदैन वा किब्लापट्टि र यसै प्रकार किब्लापट्टि ढाड गरेर पनि हुँदैन, अगाडि वा पछाडि कुनै पनि किब्लापट्टि गरेर गर्नु हुँदैन। यो शिष्टाचार हो, किनकि यस्तो गर्नबाट अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। हदिसमा आउँछ, जुन अबु अय्युब अल अन्सारी रदियल्लाहु ताला अन्हुको हदिस हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा आता अहदुकुम अल गाइत फला यस्तकबिलुल किब्लत वला युवल्लिहा ज़हरह वलाकिन शर्रिकु औ गर्रिबु। कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमी मध्ये कोही पनि शौचको लागि आउँछ भने त्यसले शौचको बेलामा किब्लापट्टि फर्केर अनुहार गरेर वा किब्लापट्टि ढाड गरेर नगरोस्। भन्नुभयो कि शर्रिकु औ गर्रिबु। तर हो, यो अनुहार कतापट्टि गर्ने त्यहाँ उपाय पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्दै बताउनु भयो कि पूर्वपट्टि गरोस् वा पश्चिमपट्टि गरोस्। आदरणीय दर्शकवृन्द, पूर्व वा पश्चिम यो सही मुस्लिमको यो हदिस हो। पूर्व वा पश्चिमको अर्थ यहाँ किन? किनकि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लम मदिनामा हुँदाखेरि भनिएको यो हदिस हो, दिएको यो आदेश हो र मदिनादेखि किब्ला चाहिँ दक्षिणपट्टि पर्दछ। त्यसैले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि शर्रेकु औ गर्रेबु, पूर्व वा पश्चिमपट्टि अनुहार वा ढाड गर, तर किब्लापट्टि चाहिँ गरेर नबस दिशा वा पिसाबको लागि भन्नाले स्पष्ट छ। तर हाम्रो जुन चाहिँ जस्तो साउदीको पूर्वी क्षेत्र होस्, मक्कादेखि जति पनि पूर्वपट्टिमा छौँ, इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेश, सबै यी देशहरू, चीन, जापान, यो सबै पूर्वपट्टि, किब्लादेखि पूर्वपट्टि भएका देशहरूले जसको किब्ला चाहिँ पश्चिमपट्टि पर्छ उनीहरूले के गर्नुपर्छ? पश्चिम वा पूर्व अनुहार वा ढाड गरेर दिशा पिसाब गर्नु हुँदैन, बरु दक्षिण वा उत्तरपट्टि अनुहार वा ढाड गरेर बसेर चाहिँ शिष्टाचार चाहिँ शौच गर्नुपर्छ, किनकि किब्लापट्टि गरेर गर्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही गर्नुभएको छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन भन्नुभएको छ हदिसमा शर्रिकु व गर्रिबु, कि तर पूर्वपट्टि गर वा पश्चिमपट्टि गर भने त्यो मदिना अर्थात् मक्कादेखि उत्तरपट्टि भएका वा मक्कादेखि दक्षिणपट्टि भएका मानिसहरूको लागि यो नियम हुन्छ। मक्कादेखि पूर्व वा मक्कादेखि पश्चिमपट्टि भएका देशहरू र बस्ने मानिसहरूको लागि चाहिँ दक्षिण वा उत्तर अनुहार गरेर वा ढाड गरेर दिशा पिसाब गर्नुपर्छ। तर मक्कादेखि जस्तै मदिना, मक्कादेखि उत्तर जस्तै मदिना, मक्कादेखि दक्षिणपट्टि जस्तै यमनहरू, यमन देश, यिनीहरूले चाहिँ पूर्व र पश्चिम अनुहार गरेर वा ढाड गरेर दिशा पिसाब गर्नुपर्छ, जसले गर्दा किब्लातिर अनुहार वा ढाड गर्नु निषेध जुन छ यसको पालना हुन्छ। अल्लाह हामी सबैले यसको तौफिक प्रदान गरून्, आमीन।